त्यसले बोल्नै नसक्ने, यो अगाडिको होठ पुरा काटिएछ, यहाँ यो तल आँखाको परालो छैन, सब च्यातियो, दुईटा आँखाले हेर्दैन, यो गाल पुरा भएको पुरा एकदम मासु नै छैन, घाँटी रसी लगाएर कुचे थियो। अनि यो पुरा ताला त जे भएछ जे भएछ सबै अपरेसन गरेर अब त्यसको त जिन्दगी पुरा बर्बाद भयो।
कति मैले त्यो निर्मला हत्याकाण्डको कुरा सुन्दा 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 कति कराउँछ, त्यो केही हुँदैन।
उहाँ बोल्ने भन्दा पनि हिंसा गर्नेहरूलाई पिट्नेमा विश्वास गर्नुहुन्छ।
अब हामीले के ठानेको छौँ भने जब निश्चयजी आउनुभयो के ठानेको छौँ भने अपराधीलाई दण्डित गर्नुपर्छ र दण्डित गर्नको लागि हामी सबैले लाग्नुपर्छ।
र प्रत्यक्षदर्शी म पनि छु, सुन्दराको चोकमा जसले जिस्काएको छ उहाँले कुट्नु भएको मैले पनि त्यसलाई नजिकबाट र
आज एउटा घटना याद आयो मायाघरमा, बोल्नै नसक्ने महिला जो 76 पटक बलात्कारको केसमा परेकी रहेछिन्। तब मायाघरले लडेर उनलाई न्याय दिन सफल भएको थियो। आज एउटा ज्वलन्त उदाहरण सानोबाट जुन एकता परिषदले सुरुवात गर्नुभएको छ, यो नेपालव्यापी रूपमा सफलता रहोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार, म निशब्द भएको छु। हाम्रो कस्तो समाज रहेछ, 5 वर्षको नानीलाई रेप हुँदा हामी चुप लागेर बस्ने। धेरै वर्षदेखि म पढेर आइरहेको छु यो निर्मला काण्ड, निर्मला काण्ड, निर्मला काण्ड भनेर, त्यसको निष्कर्ष केही निस्किया छैन। आज 5 वर्षको पीडित बालिकाको बुवालाई भेटेँ। हामी कस्तो मनुष्य छौँ, हामी कस्तो समाजमा बसिरहेछौँ। यस्तो बेलामा हामीलाई चुप लाग्न सुहाउँछ? म धेरै थ्याङ्कफुल छु मेरो बहिनी शोभा, ज्वाइँ निश्चयजी, उहाँहरूले यो एउटा यस्तो राम्रो काम लिनुभएको छ, हातमा लिनुभएको छ। जब निश्चयजी आउनुभयो, मैले भने तपाईँ लाग्नुहोस्, म यस्तो काममा जहिले पनि 24/7 तयार छु। मैले के गर्दाखेरि सहयोग हुन्छ, मैले के गर्दाखेरि म सर्भ गर्न सक्छु, किनभने म चुप लागेर बस्न सक्दिनँ। यस्तो यस्तो कुराहरू पढ्दा सुन्दा मेरो असाध्यै असाध्यै म चुप लागेर बस्न सक्दिनँ। यो असाध्यै पीडा हुने कुरा हो। अब हामीले जे गर्नुपर्छ, हामीले एउटा प्लान ढङ्गले, सिस्टमेटिक ढङ्गले यसलाई जडोदेखि नै हामीले निकाल्नुपर्छ। हामीले प्रयास गर्नुपर्छ, अनेस्टली प्रयास गर्नुपर्छ। निश्चय तपाईँको जुन एउटा भिजन छ, तपाईँको एउटा जुन सङ्गठन छ, तपाईँको एउटा भित्र एउटा काम गर्ने छ, हामी सबै जुडेर यसमा अगाडि बढौँ हामी। हस्, म एउटा अरू कुरा राख्न चाहन्थेँ। यो सानी बच्चीको अब त ऊ आफ्नो समाज, आफ्नो घर परिवारमा उसलाई धेरै अप्ठ्यारो होला। हामीले नै केही सहयोग गर्न सक्छौँ कि? हाम्रो पत्रकार दाजुभाइ तपाईँहरूद्वारा अरूहरूलाई पनि आह्वान गर्न चाहन्छु, हामी अगाडि कसरी बढ्ने, केही सहयोग पाऊँ, कसरी हामीले एकजुट भएर पुरा हामीले चाहिँ नि एउटा उदाहरण राम्रो गरेर देखाउँ। म पनि लाग्छु यसमा कि यो बच्ची भोलि गएर यस्तो स्ट्रङ आइमाई बनोस् कि उसले देशको लागि, अरू नारीहरूको लागि, अरू पुरुषहरूको लागि केही योगदान दोस्।
साँच्चै नै यो हिम्मत र साथको लागि हामी सबैजना आभारी छौँ।
त्यो भएर हामी चुप लगाएर बस्ने कि होइन, त्यो छोरी पनि मेरो छोरी जस्तै हो, ऊ पनि उसको पनि पुरा हक छ यो देशमा, एकदम सिक्योरिटी होस्, उसलाई यो देशको पुरा उसले सपोर्ट गरोस् भनेर उसलाई पुरा अधिकार छ। खै त कति मैले त्यो निर्मला हत्याकाण्डको कुरा सुन्दा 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 कति कराउँछ, त्यो केही हुँदैन।
उहाँ बोल्ने भन्दा पनि हिंसा गर्नेहरूलाई पिट्नेमा विश्वास गर्नुहुन्छ।
अब हामीले के ठानेका छौँ भने जब निश्चलजी आउनुभयो, के ठानेका छौँ भने अपराधीलाई दण्डित गर्नुपर्छ र दण्डित गर्नको लागि हामी सबैले लाग्नुपर्छ र त्यस्तो भिक्टिम, भल्नरेबल भिक्टिम, त्यस्तो सानी 5 वर्षको नानीलाई हामीले कसरी जोगाउनुपर्छ, कसरी सपोर्ट गर्नुपर्छ, कसरी उसको आत्मबल, आत्मसम्मान फेरि उसलाई पाउनुपर्छ, हामीले यो सोच्नुपर्ने बेला आइसकेको छ।
र प्रत्यक्ष दर्शी म पनि छु, सुन्दराको चोकमा जसले हिर्काएको छ उहाँले कुट्नु भएको मैले पनि त्यसलाई सजीव छु। र भन्दै आजको कार्यक्रमको अन्त्यतिर जति पनि हिंसामा पर्नु परेको महिला दिदीबहिनीहरूलाई काम गर्नु, चार कोठाको कुनामा बसेर खाने चुलिने काम आफ्नो हक अधिकारको लागि हामीले जस्तै ठाउँबाट पनि चार कोठाको कुनाबाट आफ्नो आवाजलाई चिच्याई चिच्याई तपाईँ आफ्नो हक र अधिकारको लागि बोल्ने महिलाको परिचायक हुनुहुन्छ भन्दै
र हामीले केही अब चाहिँ नि एक्सनको बेला आएको छ। हामीले केही गर्नुपर्छ सोसाइटीमा, आफ्नो पनि केही दायित्व हुन्छ, खालि अरूले मात्र होइन, हामीले पनि केही गर्नुपर्छ भन्ने मलाई लाग्छ।
आजबाट हाम्रो यो राष्ट्रिय एकता परिषदबाट मिसन गतिविधि सुरुवात भएको छ।
हजुर, आफू पनि महिला भएकोले कहिले हिंसा परेको कहिले कहिले याद आउँछ?
दुई चाहने महिलाहरूको प्रति हामीले
कहिले
हरेक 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 महिलालाई कहिले न कहिले हिंसात्मक हुन्छ।
अनुसन्धान दिनको लागि अनुरोध गर्दछु र अन्त्यमा यो कार्यक्रमको समापनको लागि हाम्रो परिषदको संस्थापक केन्द्रीय सदस्य एवं महिला विभागबाट प्रमुख हुनुहुन्छ श्रीमती लक्ष्मी अधिकारीज्यूलाई पनि यस कार्यक्रमको समापनको आफ्नो शब्दहरू राख्नको लागि मैले अनुरोध।
केटाकेटीदेखि लिएर बाटोमा, फेरि आफ्नो प्रोफेसनमा, फेरि कहाँ कहिले कहिले यहाँ फिजिकली मात्र हुँदैन, मानसिक रूपले पनि हुन्छ, आँखाले पनि कोही नराम्रो किसिमले देखिन्छ, त्यो पनि आपत्तिजनक हुन्छ। धेरै क्वेसनले हामीहरू महिलाहरू गुज्रेको हुन्छ। त्यो कहिलेसम्म हामी सहन सक्छौँ, तर त्यो सानी नानी 5 वर्षको नानीलाई त्यस्तो गर्दा त हामीले चुप लाग्नु हुँदैन।
हजुरको आँखाबाट आँसु आयो नि अघि।
हजुर, तपाईँको आएन, तपाईँको आयो, हामी सबैको आयो।
मनिषा दिदी, यो पछिल्लो पटक अब यो अपराधी जसरी बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ भन्ने कुरा आवाज उठिराखेको छ, तपाईँ यसमा सहमत हुनुहुन्छ?
अब यो सब कुराहरू कानुनी डिस्कसन हो, मलाई थाहा छैन, तर मलाई यति थाहा छ कि हाम्रो कानुन छ त कानुनलाई हामीले लागू गर्नुपर्छ। कानुन मात्रै बनाएर हुँदैन, त्यो दण्डित गराएर एउटा उदाहरणको रूपमा देखाउनुपर्छ, ताकि भोलि अर्को मान्छेलाई त्यो नजागोस् कि म अपराध गरेर पनि फ्री हुन सक्छु भने त्यो चाहिँ नि त्यो इच्छा चाहिँ नि उसको मान्छेभित्र नजाओस्। उसको मान्छे भय होस् कि मैले अपराध गरेँ भने म दण्डित हुन्छु भनेर एउटा हामीले उदाहरण दिन सक्नुपर्छ।
हामी कोटियामा भन्ने त्यो तिलोत्तमातिर हो बस्ने ठाउँ, अनि रूपन्देही जिल्ला। हाम्रो चारवटा छोरी छन् अनि बाउ छ, म एउटै हो, अनि बुढी छ, 5जना छन्, कमाउने म एक्लै हो। अनि हाम्रो साइली ठुलो माइली साइली छोरीले बलात्कार केसमा आज दुर्घटना भयो। 1 गतेको कुरा हो यो, लगभग 5 बजेको कुरा हो। 5 बजे गएको थियो पसलमा छोरीले, अनि पसल फर्कँदाखेरि अनि फेरि हामी त्यसको मामाहरू त्यहाँ परी बस्नुहुन्छ, हाम्रो घर वरि छ। अनि फेरि खोज्दाखेरि गयो बकाला दोकानमा गयो, अनि दोकानमाबाट फर्केर आएन। हामी सबै खोज्न लाग्यो, चिन्ता भयो। अनि कसरी के भयो भनेर फोन गरियौँ, अनि फोनमा पनि छैन, उता खोज्न मान्छे पठायौँ, मान्छे पनि भेटिएन। अनि हाम्रो साडु दाइ हाम्रो घरको छेउमा घर हुनुहुन्छ, ठुलो साडुको छोरा त्यो दिपेन्द्र भन्ने, उसले देखेरहेछ। अनि फेरि मौसा मौसा भने फेरि उसले देखेर मलाई फेरि भनेन, आएर चुप्प लागेर आफ्नो घरमा बस्यो। अनि फेरि हामी बुढाबुढी छाँटी काट्दै थियौँ भैँसीलाई, अनि छाँटी काटेर यसो भयो छोरी फर्केन, दोकानमा गएको सामान लिन बजेको। त्यहाँदेखि फेरि हामी खोज्न थाल्यौँ गरौँ बुढाबुढी हामी, त्यो दाइको साडुको छोरो आयो, अनि उसले भनेछ मौसा अनि तिम्रो बहिनीलाई ऊ फल्नाले लिएर उतै झाडीतिर बोकेर गयो भनेर। अनि त्यहाँदेखि हामी गयो ठेकेदारको घरमा, त्यो हिरालाल भन्ने ठेकेदार हो, अनि ओम चौधरी भन्ने कि त ओम नाम हो, अब चौधरी हो के हो थाहा भएन। अनि त्यो बलात्कार गरियो, छोरीलाई बोकेर लिएर गयो। त्यो बलात्कार गर्ने बेलामा लिएर जाँदाखेरि त्यो दिपेन्द्रले हेर्नुभएछ। अनि त्यहाँदेखि हामी गयो हिरालालको घरमा, दुईजनालाई पुछजाँच गरे, तिनीहरू हात जोडे, भाउ तिमीहरूको पक्षमा हामी लाग्दैनौँ, तिमीहरू जहिले पनि हामीलाई सताउँछौ, होइन सताएको होइन, हामी पुछजाँच गऱ्यौँ भाइ, हाम्रो छोरीलाई हेऱ्यो कि हेरेनौ भने हाम्रो सोच्न त्यो गयो। त्यहाँदेखि ठिक छ छैन भने छोराले भने मौसा त्यो उतैतिर झाडीतिर लिएर गएको थियो। अनि फेरि हामी झाडीतिर लिएर गयो, जाँदाखेरि लगभग 5:40 हुन लाग्थ्यो। 5:40मा त्यो छोरीलाई पुरा बलात्कार गरेर अनि त्यसलाई मारेर मरेर भनेर त्यसलाई छोडेर त्यो मान्छे गएको।
अनि चाहिँ गड्डा पनि खनेको थियो पुर्नलाई, छोरीलाई। अनि हामी गएको राति एक्लै गएको खोज्न। अनि त्यो छोरा पनि दुईजना छोरी छोरी सरिता सरिता भन्ने चिच्याउँदै गएको। अनि त्यसले बोल्नै नसक्ने, यो अगाडिको होँठ पुरा काटिएछ यहाँ, यो तल आँखाको परालो छैन, सब च्यातियो, दुईवटा आँखाले हेर्दैन, यो गाल पुरा भएको पुरा एकदम मासु नै छैन, घाँटी रसी लगाएर कुचेको थियो। अनि यो पुरा ताला त जे भएछ जे भएछ सबै अपरेसन गरेर अब त्यसको त जिन्दगी पुरा बर्बाद भयो। हाम्रो चाहिँ लिएर आयो, बाबु के भयो भनेर, यो फल्ना फल्ना ओम चौधरी भन्नेले केटाले मसित गलत काम गर्यो भनेर यस्तो यस्तो भयो बाबा। अनि भन्दै म काखामा लिएर त्यही पुलनिर बसेको। मलाई त त्यो बेलामा त पुरा होसै बेहोस भएँ म। साथीभाइहरू आए, गाडीसाडी बाँधेर हामी गयौँ वहाँ भैरवा त्यो भन्ने मेडिकल कलेज। मेडिकल कलेजमा जाँदाखेरि त्यहाँ भर्ना लिएन। फेरि हामी आयौँ वहाँ लुम्बिनी बुटवल हस्पिटलमा। वहाँदेखि फेरि पट्टीसट्टी मलान सलान गरेर फेरि 9 बजे 10 बजेतिर पुलिस केस यताउता गरेर गाडी हस्पिटलमा एम्बुलेन्समा यहाँ काठमाडौँ आयो हामी। अहिले यहाँ बसेछन् टिचिङ हस्पिटलमा। आज 12 दिन भयो। अहिले छोरीले बोल्दैछ, आँखाले एउटाले हेर्दैन, एउटा